माननीय शिक्षा मन्त्रीज्यूले पहिला भवन निर्माणको लागि जग्गा उपलब्ध गराइहाल्नु सक्नु पर्थ्यो, त्यस पछाडि रोक लगाउन सक्नु पर्थ्यो, तर त्यो भएको त होइन।
राजनीतिक हस्तक्षेप छ,
राजनीतिक रूपमा
राजनीतिक हस्तक्षेप छ कि छैन प्रश्न गर्नुहोस् त।
माननीय शिक्षा मन्त्रीज्यूले उपकुलपतिज्यूलाई निर्देशन गर्नु भनेको यो वैधानिक रूपमा या आधिकारिक रूपमा उहाँलाई निर्देशन गर्नुपर्छ पत्राचार हो। युजीसीले वैधानिक रूपमा यो आधिकारिक रूपमा पत्राचार भन्नु भनेपछि पत्राचार हो। यदि पत्राचार गर्नुभएको छ भने स्पष्ट देखाउन सक्नु पर्यो, अन्यथा ओझेलमा पारेर होइन, तेर्स्याएर होइन, समस्यालाई तेर्स्याएर हुँदैन। यो अन्तिम पटकको लडाइँमा
तपाईँको आवाजले सुनिएन भने तपाईँको अन्तिम विकल्प के हुन्छ? आन्दोलन गर्नुहुन्छ तपाईँ?
आवाज यो के हो? यो पनि आन्दोलन हो। हरेक
जनतालाई उतार्नुहुन्छ?
जनताले मलाई मसँग समन्वय गरिराख्नु भएको छ, यो एउटा आन्दोलन हो। वैचारिक रूपमा यो ठुलो आन्दोलन हो। वैचारिक रूपमा यो ठुलो आन्दोलन भएको हुनाले यो आन्दोलन सफल हुन्छ भन्ने मलाई विश्वास छ। भने यदि
तपाईँले भन्नुहुन्छ जनता मसँग छ, जनता त देखिएको छैन, जनताले पोस्ट गरिरहेको छैन,
होइन जनता भनेपछि अहिले तपाईँ कुनै पनि नगरपालिका कहीँ पनि जानुहोस्, विश्वविद्यालयको चर्चा हरेक चर्चा छ।
चलिरहेको छ तर जनता खुलेर आएको छैन।
त्यो
कमी कमजोरी कसको?
नै एउटा आन्दोलन हो। जनता एक दिनमा आउँदैन, जनता बुझ्छ पहिला यो मेरो घर हो, यो मेरो सम्पत्ति हो, यो मेरो विश्वविद्यालय हो। जबसम्म यो कुराको अनुभूति हुँदैन जनता आउँदैन। किनभने जनता ठगिएको छ, जनता हिजो ठगिएको छ, आज म माथि नै किन 81 चाहिँ विश्वास गर्छ भन्ने कुरा हुन्छ नि त। त्यस अर्थमा के हो भने राजनीतिक दलमा लाग्ने आबद्ध नेताज्यूलाई म आग्रह गर्न चाहन्छु कि विश्वविद्यालयमाथि भए गरेका जुन राजनीतिकरण छ त्यो बन्द गर्नुहोस्। विश्वविद्यालयको विकासको निमित्त, विश्वविद्यालयको वृद्धि विकासको निमित्त हामी राजनीति गरौँ न त। उहाँले लागिराखेका होला कि 100 जना मान्छे लिएर मलाई घेरघार किन गरिरहेको छैन, उहाँले लागिराखेका होला 1000 जना मान्छे लिएर मलाई किन घेरघार गरिरहेको छैन भन्ने विषय मेरो विषयसँग सम्बन्धित विषय होइन। म त्यसको लागि विश्वविद्यालयमा गएर तालाबन्दी गर्ने नियतिले मैले यो आन्दोलन गरे होइन। यो नितान्त बौद्धिक क्रान्तिको रूपमा उपज भएको यो विश्वविद्यालय हो। त्यस अर्थमा बौद्धिक क्रान्तिको प्रभावलाई अगाडि सार्दै जनतामै आफैमा निहित हुन्छ कि मलाई विश्वविद्यालय जुन दिन चाहिन्छ, फुलगम्माको मनियारीमा जुन दिन चाहिन्छ, हेर्दै जानुहोला तपाईँको सिटी टेलिभिजन मार्फत। आज म सबैलाई जानकारी गराउन चाहन्छु, धेरै कम कम दिनमा हेर्दै हेर्दै जाउँ, थोरै समयमा विश्वविद्यालय मेरो विश्वविद्यालय हो, हाम्रो विश्वविद्यालय भन्दा पनि त्यहाँका जनता मेरो विश्वविद्यालय हो भन्ने अभियानमा लागेर चाहिँ विश्वविद्यालयलाई घुँडा टेकाउँछ। मेरो यो विश्वासले म यो अभियानमा अगाडि बढेको हो। यसमा कुनै राजनीतिकरण, विश्वविद्यालयमाथि राजनीतिकरण बन्द गरौँ।
यो अभियानमा कतिजना जुटियो? कतिजना जुटियो अभियानमा? यो कुन कुन पार्टीले जुटियो अभियानमा?
मैले तपाईँलाई भनौँ, पार्टी भन्नाले पनि जनता हो, जनता सर्वोपरि हो, पार्टीभन्दा माथि जनता हो, जनता हो अनि पार्टी हो, राजनीतिक दल हो। जनता नभए राजनीतिक दल पनि होइन, जनता नभए नेता पनि होइन।
तपाईँले भन्नुभएको छ नेपाली काङ्ग्रेसको युवा नेता तपाईँको साथीमै थियो देखियो प्रवेश चौधरीले, तपाईँ भन्नुहुन्छ जनता।
त्यो प्रवेश चौधरी मलाई आउनुभयो, मसँग सहकार्य गर्छु, राम्रो पक्ष हो। उहाँको सोचमा भयो कि वास्तवमा यो अभियान सकारात्मक सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ। म कुन पार्टीको, उहाँ कुन पार्टीको भन्ने विषय फरक विषय हो। म अर्को पार्टीको होला, उहाँ अर्को पार्टीको होला, तर हामी समग्र रूपमा विश्वविद्यालयको समस्या, विश्वविद्यालयको विकास र विश्वविद्यालय स्थायित्वको लागि हामी यो अभियान अगाडि बढाएका छौँ। त्यस अर्थमा राजनीतिकभन्दा उठेर, पार्टीभन्दा उठेर हामी अगाडि बढेका छौँ। त्यस अर्थमा के हो भने कि यो विश्वविद्यालयमाथि भएको राजनीतिकरणलाई सदाका लागि अन्त गरिदिनुपर्छ, सदाका लागि अन्त गरिदिनुपर्छ भन्ने ध्येयका साथ यो यसपालि अन्तिम पटकको लडाइँ हामी लड्दैछौँ।
तपाईँले उठाइरहेको मुद्दाहरू विमल निधिहरूको कति साथ सहयोग छ तपाईँलाई? ठ्याक्कै
अब मैले त के बुझेको छु भने यहाँले ठ्याक्कै नाम तपाईँले उच्चारण गरिदिनु भयो।
उहाँको then छ नि।
वास्तवमा म उच्चारण गर्नुभयो, म त्यसैले मैले भने कि हाम्रा अग्रजहरूले गर्नुभएका, हाम्रा अग्रजहरूले गर्नुभएका अनन्य प्रयासप्रति म त्यही ठ्याक्कै आउँदैछु।
अहिले कतिको सहयोग छ तपाईँलाई? अहिले कतिको सहयोग छ? अहिले कतिको सहयोग छ? सहयोग छ कि छैन?
अनन्य प्रयासप्रति एउटा स्वच्छ राजनीतिक प्राणीको हैसियतले, स्वच्छ राजनीतिक व्यक्तिको हिसाबले सकारात्मक सोच राख्नुहुने सबैप्रति मेरो आभार व्यक्त हो।
दर्शकवृन्द नमस्कार, सिटी विशेष कार्यक्रम लिएर उपस्थित भएको छु म राजेश अभिराज यादव।
आज यो कार्यक्रममा विशेष अतिथिको रूपमा छन् हामीहरूको बीचमा, जुन विभिन्न कार्यक्रममा सहभागी प्रभावशाली नेता पनि हुनुहुन्छ। उहाँ धनुषा क्षेत्र नम्बर 3 को कबाट प्रत्याशी पनि हुनुहुन्छ। वास्तवमा अहिलेको अवस्था जल्दो बल्दो जुन राजर्षीजनक विश्वविद्यालयको चर्चा गुजिरहेको अवस्थामा छ, सबै ठाउँमा अहिले चर्चाको विषय बनिरहेको अवस्थामा देखिएको अवस्थामा छन्। यो सबै कुरालाई समेटेर आज विशेष छलफलमा निम्तो गरेका छौँ हामीहरू। अहिले जुन राजर्षीजनक विश्वविद्यालय जुन जनकपुरमा छन्, वास्तवमा यो नगरपालिका नगराइन नगरपालिका हुनुपर्थ्यो। अहिले उहाँको आवाज अभियान कहाँसम्म पुगेका छन्, कस कसले साथ दियो, कस कसले हात अगाडि बढायो, सबै कुरालाई चिरफार गरेर तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। यति बेला हामीहरूको बिचमा छन् जसपा नेपालका प्रभावशाली युवा नेता, सूचना प्रचार प्रसार प्रमुख र केन्द्रीय सदस्य जितेन्द्र यादवजी। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई सिटी टेलिभिजन।
धन्यवाद।
लगभग 1-1.5 महिनादेखि तपाईँको फेसबुकमा आइरहेको थिए, तपाईँ सिडिओ मार्फत ज्ञापन पत्र पनि प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको छ। विश्वविद्यालयको जुन नगरानमा हुनुपर्थ्यो यो एजेन्डा कहाँसम्म पुग्यो अहिलेसम्म?
सबैभन्दा पहिला यो एजेन्डा उठिराख्दाखेरि म योभन्दा पूर्व सिटी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु कि सिटी टेलिभिजनको मार्फत जनता समक्ष धेरै कुराहरू पुगिसकेको अवस्था देखिन्छ। सिटी टेलिभिजन परिवार र जनताको जुन एउटा इच्छा आकाङ्क्षा अनुसारको जुन एउटा सोच लिएर कार्यक्रम अगाडि बढायो, त्यो कार्यक्रम मार्फत क्षेत्र नम्बर 3 क मात्रै होइन, देशभरिकै जनता सिटी टेलिभिजनप्रति आकर्षित देखिएको छु। त्यो किन हो भने यो भ्युवरले सबै कुरा देखाउँछ। यसको अर्थ के हो भने कि जुन मुद्दा लिएर म अगाडि बढ्दैछु त्यो मुद्दा के हो, सार्थक मुद्दा हो र सार्थक मुद्दा जुन जनताको हितमा छ, देशको हितमा छ, त्यो देश र जनताको लागि राजनीति गर्ने विषयवस्तु भएको हुनाले यसमा चाहिँ जनता प्रभावित छन् भन्ने मैले आकलन गरेँ। र अहिले तपाईँले जुन एउटा कुरा भन्नुभयो कि कहाँसम्म पुग्यो, यो कहाँसम्म पुगिने कुरा होइन। जबसम्म यो अभियान स्थायित्व हुँदैन, यो अभियानले सार्थक पाउँदैन र जबसम्म फुलगामाको मनियारीमा, नगराइन नगरपालिका फुलगामाको मनियारीमा जबसम्म राजर्षीजनक विश्वविद्यालयको भवन निर्माण हुँदैन तबसम्मको प्रयास जारी रहन्छ।
तपाईँले भन्नुभयो मुद्दा त उठाइसक्नुभयो, यो मुद्दामा तपाईँले कस कसले सहयोग गर्नु ठ्याक्कै भन्नुहोस् त?
अब सहयोग भन्नाले जनताको सहयोग सर्वोपरि हो।
नेताहरूको सहयोग कस्तो छ?
नेता भन्नाले पनि के हो, नेता कहाँबाट स्थापित हुन्छ? जनताबाट नै नेता स्थापित हुने। त्यसकारण पनि के हो भने कि जनता सर्वोपरि हो र जनताको व्यापक मलाई समर्थन छ र जनताले अब वास्तवमा यो यसलाई राजनीतिक जुन राजनीतिकरण गर्यो विश्वविद्यालयलाई या विश्वविद्यालयमाथि जुन राजनीतिकरण भयो त्यो राजनीतिकरण सदाका लागि अन्त गर्नुपर्ने जनताको एउटा बुझाइ छ। चुनाव आयो, चुनाव आउने बेलामा सबैले राजर्षीजनक विश्वविद्यालय फुलगामाको मनियारीमा चौडीमा बन्नुपर्छ। नगरायण मैले
तपाईँले मात्र यो कुरा उठाउनु भयो कि यो राजर्षीजनक विश्वविद्यालय वास्तवमा फुलगामामा आएको थियो, मनियारीमा। तर योभन्दा पहिला त कसैलाई थाहै थिएन कि यो विश्वविद्यालय त्यहाँ थियो। सबैलाई थाहा थियो कि राजर्षीजनक विश्वविद्यालय जनकपुरमा मात्र छ। के छ यसमा ठ्याक्कै भन्नुहोस् त?
अब भन्नुपर्दाखेरि यथार्थ विषय हो, यथार्थ विषय हो, यो ओझेलमा परेकै हो।
अहिले आवाज आइरहेको छ नि।
तर हाम्रा अग्रजहरूले जुन गर्नुभएको कार्यलाई हामी सकारात्मक लिएका छौँ। हाम्रा अग्रजहरूले गर्दा नै आज राजर्षीजनक विश्वविद्यालय यो धनुषामा स्थापित भएको हो। र खास तौरमा के हो भने यो वास्तवमा राजर्षीजनक विश्वविद्यालयको ऐनमै के व्यवस्था छ भने कि राजर्षीजनक विश्वविद्यालयको केन्द्रीय कार्यालय धनुषामा हुनुपर्छ भन्ने कुरा हो। त्यस अर्थमा के हो कि धनुषामा अहिले पाएक पर्ने ठाउँ कहाँ भयो भन्ने जनकपुरमा हो। जनकपुरमा सञ्चालन भएको कुरा राम्रो पक्ष हो, तर सँगसँगै के हो भने कि राजर्षीजनक विश्वविद्यालयको जुन भवन सम्बन्धीको विषय जुन छ, 2081 श्रावण 8 गते जुन गुठी संस्थानसँग भएको 43 बुँदे सहमति जुन हो, त्यो सहमतिमा एउटा समय सीमा पनि तोकेको छ भवन निर्माण सम्बन्धी। त्यो समय सीमाभित्र रहेर यदि भवन निर्माण गर्दाखेरि नगराइन नगरपालिकाको फुलगामाको मनियारीमा यदि जुन लिजमा लिएको जुन जग्गा छ त्यसमा भवन निर्माण हुँदाखेरि के हुन्थ्यो भने विश्वविद्यालय आर्थिक रूपमा सम्पन्न हुन्थ्यो, एउटा शैक्षिक वातावरणको अवस्था बन्थ्यो।
अहिले सालको कति रुपियाँ राजर्षीजनक विश्वविद्यालय बेहोर्न परेको छ?
अहिले म ठ्याक्कै त्यहाँ मैले किन यो जोड्न खोजेँ भने तपाईँको प्रश्नसँग कि तपाईँ मात्रै उठाउनु भयो भन्ने विषय जुन कुरा आयो, वास्तवमा ओझेल भएको कुरालाई उजागर गर्ने विषय भएको हुनाले र यथार्थ र सार्थक विषय भएको हुनाले मैले उजागर गरेको हो यो। र मैले वास्तवमा किन उजागर गरेको हो, म आफै पनि विश्वविद्यालयबाट मैले 17 वर्ष विश्वविद्यालयमा अध्यापन पेसामै कार्यरत हुँदाखेरि मैले यो विश्वविद्यालयप्रतिको सोच राखेको हो कि विश्वविद्यालयले गर्दा कसरी कतिको लाभान्वित हुन्छ भन्ने विषय मलाई प्रत्यक्ष अनुभूति छ, त्यस कारणले मैले यसलाई उजागर गरेको हो। तर यसमा यसो भनिराख्दाखेरि मैले जनकपुरबाट जानुपर्छ भन्ने विषयलाई मैले उजागर गर्न खोजेको होइन। जनकपुरलाई ग्रेटर जनकपुरको रूपमा रूपान्तरण गर्नुपर्ने हो, जनकपुरलाई महानगरपालिकाको रूपमा रूपान्तरण गर्नुपर्ने हो, जनकपुरलाई गाउँ र सहरलाई जोड्ने वातावरण बनाउने परिस्थिति निर्माण गर्ने हो। यो किन निर्माण गर्ने हो भने हिजोको जनकपुर र आजको जनकपुरमा फरक छ। हिजो जनकपुर भनेपछि एउटा नगरपालिकामा सीमित थियो, जुन ऐतिहासिक मधेस आन्दोलन पश्चात प्रादेशिक संरचना आयो, जुन प्रादेशिक संरचना अन्तर्गतको एउटा 2074 सालमा यो प्रादेशिक संरचना अन्तर्गत धनुषामा एउटा राजर्षीजनक विश्वविद्यालयको जुन स्थापना भयो हो, त्यो राजर्षीजनक विश्वविद्यालयको स्थापना सँगसँगै जनकपुर धामको विकास र जनकपुर धामको विस्तारको विषय प्रमुख विषय बन्न सक्नुपर्छ। राजनीति गर्ने मान्छेले त्यतातिर ध्यान दिन सक्नुपर्छ। आज 14 दिनको दिने परिक्रमा भइरहेछ। हामी नै यहाँ प्रदेश हाम्रो जनता समाजवादी पार्टी नेपालको सरकार हुँदाखेरि नामाङ्कन र सीमाङ्कनको विषय महत्त्वपूर्ण विषय थियो। त्यति बेला प्रदेश नम्बर 2 थियो, आज मध्य प्रदेश छ। त्यति बेला जनकपुर धाम उपमहानगरपालिका होइन, नगरपालिका मात्रै थियो। आज उपमहानगरपालिका छ, भोलि महानगरपालिकाको अवधारणा ल्याउने हो। भनेपछि यो राजधानी भएको हुनाले, मध्य प्रदेशको राजधानी भएको हुनाले राजधानीलाई महानगरमा उपमहानगरमा परिणत गर्नको निमित्त, राजधानीलाई गाउँसँग जोड्नको निमित्त, चौतर्फी विकास गर्नको निमित्त र नारायण नगरपालिका जस्तो मनियारी जस्तो ऐतिहासिक भूगोललाई जुन रामायण सर्किटभित्र भएको यो ऐतिहासिक भूगोल हो, ऐतिहासिक ठाउँ हो, त्यो ऐतिहासिक ठाउँमा राजा जनककै नामबाट जसरी राजर्षीजनक विश्वविद्यालय नामाङ्कन भएको छ, त्यसकारण पनि मनियारीमा राजर्षीजनक विश्वविद्यालयको भवन निर्माण गरी केन्द्रीय कार्यालयको स्थापनासँगै त्यस क्षेत्र, आसपासको क्षेत्र र आसपासको गाउँलाई चाहिँ जनकपुरसँग जोडेर ग्रेटर जनकपुरको परिकल्पना गर्ने उद्देश्यले मैले यो सार्थक चाहिँ यो अभियान चलाएको।
त तपाईँले वास्तवमा तपाईँले उठाइरहेको मुद्दाहरू विमल निधिहरूको कति साथ सहयोग छ तपाईँलाई? ठ्याक्कै भन्नु।
अब मैले त के बुझेको छु भने यहाँले ठ्याक्कै नाम तपाईँले उच्चारण गरिदिनु भयो।
उहाँको then छ नि।
वास्तवमा म उच्चारण गर्नुभयो, म त्यसैले मैले भने कि हाम्रा अग्रजहरूले गर्नुभएका, हाम्रा अग्रजहरूले गर्नुभएका अनन्य प्रयासप्रति म त्यही ठ्याक्कै आउँदैछु।
अहिले कतिको सहयोग छ तपाईँलाई? अहिले कतिको सहयोग छ? अहिले कतिको सहयोग छ? सहयोग छ कि छैन?
अनन्य प्रयासप्रति एउटा स्वच्छ राजनीतिक प्राणीको हैसियतले, स्वच्छ राजनीतिक व्यक्तिको हिसाबले सकारात्मक सोच राख्नुहुने सबैप्रति मेरो आभार व्यक्त हो। त्यसमध्ये पनि आज माननीय विमलेन्द्र निधिज्यूले आज वास्तवमा यो अभियानलाई सार्थक बनाउनको निमित्त जुन मौन रूपमा पनि मलाई समर्थन जुन गरिराख्नु भएको छ, त्यो एउटा ऐतिहासिक कुरा हो। यो यसलाई चाहिँ मैले यस कुरालाई उहाँलाई धन्यवाद नै दिनुपर्छ। अर्थात् के हो भने कि माननीय विमलेन्द्र निधिज्यूले जुन एउटा अभियान चलाउनु भयो, त्यसप्रति मान्य के अरे तपाईँको 2066 सालमा तपाईँको मोहन ठाकुरजीको नेतृत्वमा एउटा टोली गठन भएको थियो, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि तपाईँको बृहत्तर जनकपुरको एउटा अध्यक्ष भएको पूर्व अध्यक्ष हाम्रो पार्टीको अहिले वर्तमान हाम्रो पार्टीको महासचिव हुनुहुन्छ रामकुमार शर्माज्यू, उहाँले चाहिँ आमरण अनसन गर्नुभएको थियो। राजर्षीजनक विश्वविद्यालय पनि एउटा 7 बुँदे अभियान लिएर आमरण अनसन गर्नुभएको थियो। त्यसमा राजर्षीजनक विश्वविद्यालयको 4 नम्बर बुँदा स्पष्ट थियो, त्यसमा राजर्षीजनक विश्वविद्यालयको स्थापना हुनुपर्छ भन्ने कुरा स्पष्ट थियो। त्यसमा तत्कालीन त्यति बेलाको सरकारको प्रतिनिधि भएर आदरणीय नेता हाम्रो विमलेन्द्र निधिज्यू नै आएर चाहिँ उहाँसँग वार्ता गरेर अगाडि बढाउनु भएको थियो। त्यस पछाडि 2074 सालमा जसरी उहाँले चाहिँ पास गराउन जुन अहिले सफल हुनुभयो भनेपछि उहाँको then हो। यो देनलाई मैले उच्च सम्मान गर्नै पर्छ।
यो उच्च सम्मानसँगै के हो भने यो जनताको लागि आएको विश्वविद्यालय र जनताप्रतिको उत्तरदायी लिएर आज म राजनीतिक रूपमा क्षेत्र नम्बर 3 कबाट प्रत्याशी भए पनि मैले क्षेत्र नम्बर 3 को जनताप्रति उत्तरदायी भएको हुनाले पनि, मध्य प्रदेशको जनताको प्रति उत्तरदायी भएको हुनाले, देशप्रतिको जनताको र समग्रमा मैले समग्रमा शैक्षिक रूपमा यो शैक्षिक धरोहरलाई अगाडि बढाउनु पर्छ भन्ने ध्येयका साथ म यो राजर्षीजनक विश्वविद्यालय अभियानमा लागेको हुनाले उहाँ आदरणीय नेता मान्य विमलेनिधिज्यूले जुन प्रयासहरू गर्नुभएको छ त्यसप्रति म सकारात्मक छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
तपाईँ केही दिन अगाडि तपाईँले देख्नुभएको थियो कि राजर्षीजनक विश्वविद्यालयको फर्स्ट कन्भर्सेसन भएको थियो, खासै विमलनिधिको उपस्थिति देखिएको अवस्थामा थिएन, उहाँ असन्तुष्ट देखिएको छ।
यो सबैभन्दा पहिला के हो भने म यो वास्तवमा विश्वविद्यालय परिवार कतिको संवेदनशील हुनुहुन्छ भन्ने विषय आफैमा एउटा समाजमा एउटा उत्पन्न भएको विषय हो। हुन उहाँ कुन दायित्वमा उहाँ त्यहाँ जाने नजाने भन्ने विषय म यो विषयसँग म दाज्न चाहन्न, तर एउटा शिक्षा क्षेत्रमा मेरो योगदान भएको हुनाले मैले आफै पनि यो पूर्वाञ्चल विश्वविद्यालयको प्राध्यापन पेसामा लागेको हुनाले र दीक्षान्त समारोह जस्तो गरिमामय सभामा जसरी मैले तीन तीनचोटि सिनेट मेम्बरको रूपमा प्रतिनिधित्व गरेको हुनाले र विश्वविद्यालयमा 6 पटकसम्म म सिनेट मेम्बर भएको हुनाले मलाई के चिन्ता छ भने यदि विश्वविद्यालय वृत्ति विकासको लागि अगाडि आउनु छ भने समग्र राजनीतिक दल या समग्र योगदान पुर्याउनु हुने समाजसेवी म ठ्याक्कै म तपाईँको आन्सरमा दिइरहेको छु, यो बृहत आन्सर हो।
देखिएन अवस्था किन, के होला?
त्यस कारण म भन्दैछु कि यहाँका राजनीतिक कर्मी, आदरणीय मान्य सङ्घीय मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू जुन पनि पार्टीका होस् त्यो विषय भएन, तर ऐतिहासिक दीक्षान्त प्रथम दीक्षान्त समारोहमा उहाँहरूको अनुपस्थितिले विश्वविद्यालयको वृत्ति विकासप्रतिको मैले सकारात्मक धारणा विश्वविद्यालय परिवारले राखेको छ भने मैले यसलाई ठहर गर्न सक्दिनँ। त्यस अर्थमा के हो भने उहाँ चाहिँ नितान्त बाहिरबाट ल्याउनु जति पनि गेस्ट ल्याउन सकिन्छ, किन विश्वविद्यालय भनेपछि विश्वकै एउटा अङ्ग हो, एउटा परिवार हो। त्यस अर्थमा जहाँबाट पनि उहाँले ल्याउँदाखेरि हामीलाई त्यसमा केही भन्नु छैन, तर यो ऐतिहासिक पर्वमा हाम्रै गाउँठाउँमा भएको हुनाले समग्रमा सम्पूर्ण नेताजीहरूलाई, सम्पूर्ण के अरे केन्द्रका मान्यज्यूहरूलाई र प्रदेशका मान्यज्यूहरूलाई कमसेकम उहाँले निम्त गरेर उपस्थिति गराउन सफल भएको भए विश्वविद्यालय आज विश्वविद्यालय परिवारमाथिको धन्यवादको ओह्रालो हुन्थ्यो। तर त्यो छैन। त्यो छैन भन्नुको अर्थ के हो कि कसरी विश्वविद्यालय चलिरहेछ भन्ने प्रश्न आफैमा छ। न प्रशासनिक दक्षता कायम राख्ने, न तपाईँको आफैले चाहिँ जुन सहमति गरेको छ त्यो सहमति आफैले लत्याउने अनि अरूलाई भन्ने कि वास्तवमा मलाई शिक्षा मन्त्रीज्यूले रोक्नु भएको छ, शान्ति सुरक्षाको नाममा मलाई युजिसीले त्यहाँ मनियारी मतलब फुलगम्माको मनियारी,
यो पनि अहिले जल्दो बल्दो कुरा छ। वास्तवमा शिक्षा मन्त्री वास्तवमा के रोक्नु भएको छ?
मैले त्यही प्रसङ्गलाई जोड्न खोजेँ कि अहिले जुन विश्वविद्यालय मैले कान्तिपुरको अस्ति न्युज हेर्दाखेरि उहाँले प्रश्न भन्नुभयो कि विश्वविद्यालय भवन निर्माण गर्न फुलगम्मा नगराई नगरपालिकाको फुलगम्माको मनियारीमा जुन हामीले जग्गा लिजमा लिएका छौँ त्यहाँ मान्य शिक्षा मन्त्रीज्यूले मान्य सङ्घीय शिक्षा मन्त्रीज्यूले रोक लगाउनु भएको छ, त्यस्तै युजिसीले रोक लगाएको छ भन्ने विषय आफैमा चिन्तित हुने विषय हो। मान्य शिक्षा मन्त्रीज्यूले विश्वविद्यालयको अभिभावकत्व मात्रै निर्वाह गर्न सक्नुहुन्छ। विश्वविद्यालय चलाउने भनेपछि विश्वविद्यालय प्रशासन हो। विश्वविद्यालय प्रशासनको मुख्य जिम्मेवार गार्जियन भनेपछि उपकुलपतिज्यू हुनुहुन्छ। उपकुलपतिज्यूलाई यदि वास्तवमा रोक लगाउनु भएको छ भने त्यो अनुसारको जनतालाई प्रस्तुत गर्न सक्नु पर्यो। हामी राजनीतिक रूपमा पनि त्यसको समस्याको समाधान गर्न तत्पर छौँ, हामी राजनीतिक दलबाट पनि समस्याको समाधान गर्न तत्पर छौँ। किनभने मनियारीमा लिएको जुन 9 बिघा 14 कट्ठा 13 धुर जुन जग्गा छ त्यो त्यत्तिकै अल्पत्र छ। त्यो अल्पत्र जग्गामा विश्वविद्यालयको भवन निर्माण नगर्न सक्नु र विश्वविद्यालयलाई आज आर्थिक भारमा राख्नु, आज मासिक रूपमा झन्डै 6 लाख रुपियाँ खर्चेर आज विश्वविद्यालय सञ्चालनमा आएको छ, तर शैक्षिक वातावरण त्यो अनुसार दिन नसक्नु भनेपछि हामी विद्यार्थीप्रति उत्तरदायी, हामी त्यस विद्यार्थीका अभिभावकप्रति उत्तरदायी र समग्र रूपमा समग्र नेपाली जनतामाथि र देशका मधेस जनतामाथि र खास गरी क्षेत्र नम्बर 3 का जनता र धनुषावासी हामी एकदमै एकदमै त्यो चिन्तितमा छौँ। त्यसकारण पनि म भन्दैछु कि विश्वविद्यालयको यथाशीघ्र अहिले पनि यथाशीघ्र भवन निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। जुन डिपिआर लिएर नक्सा, ड्रोइङ सबैको एउटा समय सीमा तपाईँले आफै निर्धारण गर्नुभएको हो। त्यो समयभित्र रहेर तपाईँ भवन निर्माण गर्नुहोस्। तपाईँलाई कसले रोकेको छ? प्रश्न जनतामा आउनुहोस्, हामी साथ दिन तयार छौँ।
तपाईँले धेरै कुरा भनिसक्नुभयो। यो शिक्षा मन्त्रीले जुन निर्णय गर्नुभएको थियो या वास्तवमा छ कि छैन तपाईँले बुझिसक्नुभयो। जनता त अन्यलमा छ,
अन्यल जनतालाई अन्यल पार्ने, जनतालाई अन्यलमा राख्ने नियति कसले पनि गर्नु हुँदैन। यदि त्यो नियति हो भने पहिला माननीय शिक्षा मन्त्रीज्यूले पहिला भवन निर्माणको लागि जग्गा उपलब्ध गराइहाल्नु सक्नु पर्थ्यो, त्यस पछाडि रोक लगाउन सक्नु पर्थ्यो, तर त्यो भएको त होइन। तर मलाई लागिरहेछ, मैले अहिले पनि एउटा राजनीतिक दलबाट आबद्ध भएको हुनाले मलाई लागिरहेछ यो राजनीतिक विषयमा माननीय शिक्षा मन्त्रीज्यू राजनीतिक रूपमा
राजनीति हस्तक्षेप छ, राजनीति हस्तक्षेप छ कि छैन प्रश्न गर्नुहोस् त।
माननीय शिक्षा मन्त्रीज्यूले उपकुलपतिज्यूलाई निर्देशन गर्नु भनेको यो वैधानिक रूपमा या आधिकारिक रूपमा उहाँलाई निर्देशन गर्नुपर्छ पत्राचार हो। युजीसीले वैधानिक रूपमा यो आधिकारिक रूपमा पत्राचार भन्नु भनेपछि पत्राचार हो। यदि पत्राचार गर्नुभएको छ भने स्पष्ट देखाउन सक्नु पर्यो, अन्यथा ओझेलमा पारेर होइन, तेर्स्याएर होइन, समस्यालाई तेर्स्याएर हुँदैन। र उहाँलाई लागिराखेका होला कि हामी त अहिले त बौद्धिक आन्दोलन पो गरिरहेछौँ र आज बौद्धिक आन्दोलनले विश्वमा कहीँ देशमा कई क्रान्ति भएका छन्, आज बौद्धिक क्रान्ति भएका छन्, जुन क्रान्तिले आज धेरै परिवर्तनहरू भएका छन्। उहाँले लागिराखेका होला कि 100 जना मान्छे लिएर मलाई घेरघार किन गरिरहेको छैन, उहाँले लागिराखेका होला 1000 जना मान्छे लिएर मलाई किन घेरघार गरिरहेको छैन भन्ने विषय मेरो विषयसँग सम्बन्धित विषय होइन। म त्यसको लागि विश्वविद्यालयमा गएर तालाबन्दी गर्ने नियतिले मैले यो आन्दोलन गरे होइन। यो नितान्त बौद्धिक क्रान्तिको रूपमा उपज भएको यो विश्वविद्यालय हो। त्यस अर्थमा बौद्धिक क्रान्तिको प्रभावलाई अगाडि सार्दै जनतामै आफैमा निहित हुन्छ कि मलाई विश्वविद्यालय जुन दिन चाहिन्छ, फुलगामाको मनियारीमा जुन दिन चाहिन्छ, हेर्दै जानुहोला तपाईँको सिटी टेलिभिजन मार्फत। आज म सबैलाई जानकारी गराउन चाहन्छु, धेरै कम कम दिनमा हेर्दै हेर्दै जाउँ, थोरै समयमा विश्वविद्यालय मेरो विश्वविद्यालय हो, हाम्रो विश्वविद्यालय भन्दा पनि त्यहाँका जनता मेरो विश्वविद्यालय हो भन्ने अभियानमा लागेर चाहिँ विश्वविद्यालयलाई घुँडा टेकाउँछ। मेरो यो विश्वासले म यो अभियानमा अगाडि बढेको हो। त्यस अर्थमा के हो भने यसमा कुनै राजनीतिकरण, विश्वविद्यालयमाथि राजनीतिकरण बन्द गरौँ।
अहिलेसम्म यो अभियानमा कतिजना जुटियो, कतिजना जुटियो अभियानमा? यो कुन कुन पार्टीले जुटियो अभियानमा?
मैले तपाईँलाई भनौँ, पार्टी भन्नाले पनि जनता हो, जनता सर्वोपरि हो, पार्टीभन्दा माथि जनता हो, जनता हो अनि पार्टी हो, राजनीतिक दल हो। जनता नभए राजनीतिक दल पनि होइन, जनता नभए नेता पनि होइन।
तपाईँले भन्नुभएको छ नेपाली काङ्ग्रेसको युवा नेता तपाईँको साथीमै थियो देखियो प्रवेश चौधरीले, तपाईँ भन्नुहुन्छ जनता
त्यो प्रवेश चौधरी मलाई आउनुभयो, मसँग सहकार्य गर्छु, राम्रो पक्ष हो। उहाँको सोचमा भयो कि वास्तवमा यो अभियान सकारात्मक सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ। म कुन पार्टीको, उहाँ कुन पार्टीको भन्ने विषय फरक विषय हो। म अर्को पार्टीको होला, उहाँ अर्को पार्टीको होला, तर हामी समग्र रूपमा विश्वविद्यालयको समस्या, विश्वविद्यालयको विकास र विश्वविद्यालय स्थायित्वको लागि हामी यो अभियान अगाडि बढाएका छौँ। त्यस अर्थमा राजनीतिकभन्दा उठेर, पार्टीभन्दा उठेर हामी अगाडि बढेका छौँ। त्यस अर्थमा के हो भने कि यो विश्वविद्यालय माथि भएको राजनीतिकरणलाई सदाका लागि अन्त गरिदिनुपर्छ, सदाका लागि अन्त गरिदिनुपर्छ भन्ने ध्येयका साथ यो यसपालि अन्तिम पटकको लडाइँ हामी लड्दैछौँ। यो अन्तिम पटकको लडाइँमा
तपाईँको आवाजले सुनिएन भने तपाईँको अन्तिम विकल्प के हुन्छ? आन्दोलन गर्नुहुन्छ तपाईँ?
आवाज यो के हो? यो पनि आन्दोलन हो। हरेक
जनतालाई उतार्नुहुन्छ?
जनताले मलाई मसँग समन्वय गरिराख्नु भएको छ। यो एउटा आन्दोलन हो। वैचारिक रूपमा यो ठुलो आन्दोलन हो। वैचारिक रूपमा यो ठुलो आन्दोलन भएको हुनाले यो आन्दोलन सफल हुन्छ भन्ने मलाई विश्वास भएको हुनाले आज यति कुरा म राख्दैछौँ। अर्को अर्थ के हो भने यदि राजनीति गर्नु छ भने, यदि
तपाईँले भन्नुहुन्छ जनता मसँग छ, जनता त देखिएको छैन, जनताले पोस्ट गरिरहेको छैन,
होइन जनता भनेपछि अहिले तपाईँ कुनै पनि नगरपालिका कहीँ पनि जानुहोस्, विश्वविद्यालयको चर्चा हरेक चर्चा छ।
चलिरहेको छ तर जनता खुलेर आएको छैन।
त्यो
कमी कमजोरी कसको?
नै एउटा आन्दोलन हो। जनता एक दिनमा आउँदैन, जनता बुझ्छ पहिला यो मेरो घर हो, यो मेरो सन्तति हो, यो मेरो विश्वविद्यालय हो। जबसम्म यो कुराको अनुभूति हुँदैन जनता आउँदैन। किनभने जनता ठगिएको छ।
जनता हिजो ठगिएको छ, आज म माथि नै किन 81 चाहिँ विश्वास गर्छ भन्ने कुरा हुन्छ नि त। त्यस अर्थमा के हो भने राजनीतिक दलमा लाग्ने आबद्ध नेताज्यूलाई म आग्रह गर्न चाहन्छु कि विश्वविद्यालयमाथि भएगरेका जुन राजनीतिकरण छ त्यो बन्द गर्नुहोस्। विश्वविद्यालयको विकासको निमित्त, विश्वविद्यालयको वृत्ति विकासको निमित्त हामी राजनीति गरौँ न त। विश्वविद्यालय संस्थागत गरौँ। नगरायनको फुलगामा मनियारी चौरीमा जुन सहमति गर्नुभएको छ त्यसमा भवन निर्माण गरौँ न। आज 12 करोड 35 लाख रुपियाँ।
तपाईँको चर्चा चलिरहेको छ जितेन्द्र यादव राजनीति रोटी सेक्नको लागि मात्र विश्वविद्यालयको मुद्दा ल्याउनु भएको छ, के कस्तो छ?
यदि मलाई विश्वविद्यालय जस्ता अन्य कुनै पनि संस्था निर्माण गर्नलाई राजनीतिकै गर्नुपर्छ भने, यसलाई रोटी नै सेक्नु छ भने म त्यस्तो रोटी सेक्न, लाखौँ रोटी सेक्न म तयार छु र लाखौँ जनतालाई म खुवाउन तयार छु। यदि त्यो अभियानको सँगसँगै मलाई यो राजनीतिक रोटी सेक्ने यदि कसैले मलाई लोगो लगाउँछ भने त्यो रोटी सेक्न जितेन्द्र यादव तयार छन्। त्यसकारण पनि म भन्दैछु कि यस्तो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, समाज कल्याणको क्षेत्र अर्थात् यो अवसरको क्षेत्रहरूलाई यदि तपाईँ विकास गर्न सक्नु भएन भने राजनीति के का लागि गर्ने त? राजनीति के का लागि गर्ने? आफन्त आफन्तमा झगडा लगाउन, समाज समाजलाई विखण्डन गर्न, समाज समाजलाई मुद्दा चलाउन, भाइ भाइमा झगडा लगाउन यो राजनीतिक हो त? यसैलाई राजनीति भन्छु। के बाहुबलीको रूपमा राजनीति गर्नलाई नै सार्थक राजनीतिक हो त? के बौद्धिक राजनीति गर्न मिल्दैन र त? यो समाजलाई बौद्धिक रूपमा हामी विकास गर्न सक्दैनौँ र? यो समाजलाई हामी नैतिक रूपमा बलियो गर्न सक्दैनौँ त?
अब तपाईँको एजेन्डा नै हुन्छ राजर्षीजनक विश्वविद्यालय फुलगामामा आओस्, मेरो मेन प्राथमिकता छ, एजेन्डा हुन्छ।
मलाई राजनीतिक भन्दा पनि मैले अघि पनि भने, अहिले पनि भन्दैछु, फुलगामाको मनियारी चौरीमा 1, 2, 3 राजर्षीजनक विश्वविद्यालयको केन्द्रीय कार्यालयको भवन निर्माण नहुन्जेलसम्म यो अभियान सुचारू रहिरहनेछ। जबसम्म हुँदैन तबसम्म मेरो प्रयासरत रहन्छ। यसमा कसले कसले साथ दियो भन्ने विषय हुँदैन। त्यसर्थमा के हो, राम्रोको लागि मलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ म अगाडि आएको हुँ। यसको भनाइ र तात्पर्य क्लियर रूपमा बुझ्नु पर्यो। जितेन्द्र यादवको राजनीतिक जीवन पनि एउटा विश्वविद्यालयसँग जुडेको हो, किनभने म विश्वविद्यालयको सेवाबाट आफै थायी रूपमा म कार्यरत थिएँ। थायी रूपमा कार्यरत हुँदाहुँदै विश्वविद्यालयको नजिकसँग मैले निहालेर यसबाट हुने फाइदा जनतालाई के कति फाइदा हुन्छ म भन्दैछु। आज मुखियापट्टि मुसर्निया बोर्डरमा पर्छ, मुखियापट्टि मुसर्निया मटियानी पनि बोर्डरमा छ, आज बोर्डरदेखि जठी पनि बोर्डरमा छ। आज बोर्डरदेखि लिएर तपाईँको उत्तरतिरको विकासको अवस्था हेर्नुहोस्, परिकल्पना गर्नुहोस्। अहिले तपाईँ एयरपोर्टभन्दा उतातिर जानुहोस्, लागिरहेको छ सुक्खा बन्दरगाह हो, क्षेत्र नम्बर 3 सुक्खा बन्दरगाह त क्षेत्र हुने क्षेत्र त होइन। त्यसकारण पनि एउटा जनकपुर महानगरपालिकालाई महानगरपालिकामा परिणत गराउनको निमित्त 10,000 को रोजगारी त्यहाँ पाउँछन्। एउटा गाउँ बस्ने हो त्यहाँ भनेपछि त्यो परिकल्पना गरेर तपाईँ अगाडि बढ्नु भनेपछि राजनीतिक रोटी सेक्नु हो भने म राजनीतिक रोटी सेक्न तयार छु।
अब अरू प्रसङ्गमा जाउँ कि अहिले नेपालको अवस्थाको बारेमा। एकदमै नेपालको अवस्था अहिले डमाडोल अवस्थामा देखिएको छ। दुई शक्ति दल मिलेर हाम्रो सरकार बनाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा। अहिले धेरै नेताहरू समस्यामा परिरहेको अवस्थामा छ। अख्तियार एकदमै छापा मारिरहेको छ, अख्तियार एकदमै मुद्दामा राखिरहेको अवस्थामा छन्। जस्तै रवि लामिछानेको कुरा गरौँ, रवि लामिछानेमा अहिले एकदम जोडदोडले राजनीति प्रतिशोध साधिरहेको अवस्थामा जनताको भनाइअनुसार भइरहेको छ। के छ वास्तवमा?
दुईटा कुराले तपाईँ मलाई भन्नुभयो। दुईटा कुरा के हो भने सबभन्दा पहिला कि देशको अवस्था, दुई दलको सरकार र तेस्रो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय र रवि लामिछाने, यो सबै विषय राजनीतिक विषय नै हो। म स्पष्ट के भनौँ भने म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भए गरेका जति पनि काम छन् या विगत भविष्यमा केही काम गर्नेछन् भन्ने कुरामा मेरो समर्थन।
स्वतन्त्र छैन।
किन आखिर के का लागि वास्तवमा त्यो निकायलाई स्वतन्त्र बनायो भन्ने विषय आफैमा हो। भ्रष्टाचार निवारण गर्नको निमित्त हो। उहाँले भ्रष्टाचार नहुने प्रतिबद्धता जाहेर गर्नुभयो। यो संस्थाको गरिमा आफैमा छ। त्यस अर्थमा यसप्रति मलाई कुनै आपत्ति छैन र भन्नु पनि छैन। उहाँको कार्य र यो संस्थालाई स्वतन्त्र छोड्नुपर्छ, सरकारले पनि स्वतन्त्र छोड्नुपर्छ, जनताले पनि स्वतन्त्र हो, 100% स्वतन्त्र हो।
तपाईँलाई लागिरहेको स्वतन्त्र छ?
न स्वतन्त्र नभएको भए खारिज हुन्थ्यो नि त।
राजनीतिको प्रभाव कति छ?
आज स्वतन्त्र नभएको भए आज स्वतन्त्र नभएको भए महान हस्तीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस,
राजनीतिक प्रभाव कति छ? माधव कुमार नेपालमा माथि पनि
माओवादी, स्वयं माधव नेपालजी आफै पनि उहाँमाथि पनि छानबिन हुनु भनेपछि यो स्वतन्त्र निकाय नभएर हो त? भन्नुको अर्थ के हो भने म
अहिले त आरोप लगाइरहेको छ नि माधव नेपालजी।
त्यतातिर जान चाहन्न। भयो के भने कि म त्यतातिर जान चाहन्न।
मसित राजनीतिक पक्ष सोधियो प्रधानमन्त्रीले।
भयो के हो भने कि जति पनि अहिले संवैधानिक निकायहरू छन्, जति पनि संवैधानिक निकाय छन् त्यो स्वतन्त्र हुनु पर्यो। न्यायालय स्वतन्त्र हुनु पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र हुनु पर्यो, निर्वाचन आयोग स्वतन्त्र हुनु पर्यो, यावत जति पनि संवैधानिक निकायहरू छन् त्यो स्वतन्त्र हुनु पर्यो, राजनीतिकभन्दा अलग हुनु पर्यो। त्यसमा चाहिँ राजनीतिक भागभण्डाको आधारमा चाहिँ नियुक्त हुनु हुँदैन, त्यसको असर पर्छ। मैले अहिलेसम्म के बुझेको छु भने म जब गठित सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग देशमा छ भने त्यो स्वतन्त्र हो। अब अर्को कुरा के हो भने तपाईँले दुई दलको कुरा गर्नुभयो, दुई दल के गरिरहेछ भन्ने विषय मलाई भन्नुपर्छ र मलाई सोध्नुपर्छ। त्यो त जनताले भनिदिया हो नि त, जनताले भनिरहेछ नि त, मलाई भन्नै पर्छ।
अब सरकार कहिले परिवर्तन हुन्छ त?
जनताले भनेको के
सरकार परिवर्तन हुन्छ कि हुँदैन? ठ्याक्कै भन्नुहोस् त।
हो भने अहिले उहाँको अहिले के छ, जनताले उहाँलाई अभिभारा दिया हो नि त। जनता आफै बुझिराख्नु भएको छ कि मैले अभिभारा दिँदाखेरि
तपाईँको पार्टी के देखेर बसेको छ भन्नुहोस् त?
हाम्रो पार्टी त के छ भने
तपाईँको पार्टीलाई प्रतिपक्षको भूमिका निर्वाह गर्नु नै पर्छ। अनि तपाईँहरूले
अब यस्तो छ, मैले के भने हाम्रो पार्टी अब यत्रो सानो आकार त बनाएको पार्टी अहिले बनाइदिएको छ नि त, राज्यले नै बनाएको हो नि त, हेर्नुभयो होला नि त। सम्माननीय प्रधानमन्त्रीज्यूले लोकतन्त्रलाई नै खिली उडाउँदै हाम्रो पार्टीलाई तोड्ने त आधारहरू धेरै धेरै थिए नि त, तोडे हो नि त, पार्टीलाई तोडफोड त गरे हो नि त। जुन देशमा पार्टी तोड्ने काम हुन्छ त्यहाँ लोकतन्त्र कमजोर हुन्छ। त्यो लोकतन्त्रवादीहरू नै पार्टी तोड्ने चलखेलमा यदि अगाडि आयो भने कुन बेला आउँछ? जुन बेला जनताले उहाँलाई सर्वोपरि बनाउँछ। त जनता हेर्दै हुनुहुन्छ, जनता मालिक हो। अहिलेको अवस्थामा जनता सर्वोपरि हो, जनताले जुन दिएको छ, दुई दललाई भ्रष्टाचारी गर्नलाई अधिकार दिया हो कि दुई दललाई नेपाललाई समृद्ध बनाउनलाई अधिकार दिया हो कि, यो जनताले विश्लेषण गर्दै हुनुहुन्छ। त्यसैले मलाई यो क्वेसन सोध्नु पर्दैन।
अहिले चर्चाको विषय के बनेको छ? जसले राम्रो काम गर्यो भने उसलाई खोरमा पठाउने अहिलेको वर्तमान सरकारको योजना छ। के छ वास्तवमा भन्नु त?
त्यो वास्तविकता त सम्मान्य प्रधानमन्त्रीज्यूलाई तपाईँले सोध्नु।
तपाईँलाई के लागेको छ?
मैले लागेको के, मलाई त के लागेको छ भने त्यो त जनताले मलाई अहिले त्यो अवस्थामा पुर्याएकै छैन।
तपाईँको हेर्ने नजरिया कस्तो छ भन्नु त?
त्यो अवस्थामा जुन दिन पुर्याउँछ त्यो दिन भनौँला नि त।
तपाईँले त विभिन्न समाचार माध्यमहरूबाट त वाच गर्नुहुन्छ, तपाईँ जसपा नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
अब म समाचार एउटा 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 च्यानलमा एउटा समाचार म सुन्छु, अर्को च्यानलमा अर्को समाचार सुन्छु, एउटा पत्रिकामा एउटा समाचार सुन्छु।
जसपा नेपालको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, राजनीतिको धेरै अगाडिबाट हेरिराख्नु भएको छ। वास्तवमा अब भन्नुहुन्छ मलाई थाहा छैन भने जस्तो भन्नु मिल्छ?
होइन, म कहाँ भन्छु मलाई थाहा छैन। म त यो भन्छु कि एउटा समाचार एउटा एक थरीको कुरा हुन्छ, अर्कोमा अर्को थरीको कुरा हुन्छ, एउटा टिभी खोल्दाखेरि एउटा एउटा।
तपाईँको एनालाइसिस के छ? तपाईँको एनालाइसिसले के चलिरहेको छ?
मेरो एनालाइसिसमा के हो भने यो अहिलेको सरकार नितान्त फेलुअर सरकार हो। भए नगरेका अहिले कहिले नभएका फेरि विषयवस्तु अहिले छ। त्यस अर्थमा के हो भने यो फेलुअर सरकारको कुरा पनि मसँग गर्नुहुन्छ।
यति विकासको काम गर्नुभएछ, तपाईँ फेलो भन्नुहुन्छ।
फेरि मैले विकास देखाइदिनु पर्यो नि त।
भौतिक पूर्वाधारमा यति रुपियाँ दिएको छ, यति करोड दिएको छ, मध्य प्रदेश सरकारले पनि यति ल्याएको छ, जनताको लागि, जनताको विकासको लागि ल्याउनु भएको छ नि।
अब कुन भौतिक, यो त वास्तवमा तपाईँ राम्रो कुरा गर्नुभयो। सबैभन्दा बढी पैसा दिने त भौतिक मन्त्रालयमै हो। अहिले अब तपाईँ मलाई लागिरहेछ मध्य प्रदेशको कुरा मसँग गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अहिले माननीय मुख्यमन्त्रीज्यू त आमरण अनसन बसेकाहरूसँग त सहमति गरेका थिएन र होला कि सडकमा जुन अहिले कमला पुलको विषयमा त आमरण अनसन गरेकाहरूसँग त सहमति नै गरे हो नि त।
कमला पुल अहिले पनि भन्दैछु म बनाउँछु।
सहमति नै अहिले बनाउनुहुन्छ भने योजना के छ? योजना त प्रश्न आइसक्यो नि त। तपाईँ बनाउने नियत थियो भने त आइसक्यो हुन्थ्यो नि त। कि अहिले पनि राख्नुहुन्छ कमला पुल निर्माणको लागि यति बजेट भनेपछि के रकमान्तरण गर्नुहुन्छ तपाईँ? जनतालाई ठग्नुहुन्छ? के गरेर जनतालाई ठग्नुहुन्छ तपाईँ? यहाँ सबै मधेसका सबै जनता नबुझेका जनता परे कि त्यसको अर्थ त्यही नहुन सक्छ होला। त्यसैले म भन्दैछु कि सबभन्दा पहिला के हो भने कि यो सरकारको चर्चा गर्नु नै व्यर्थ हो। सरकार अहिले अब जनता उहाँलाई बहुमतमा पुर्याएको छ, दम छ, हामी बहुमतमा छौँ। हामी जस्ता अहिले अब हामी त परिवर्तनका लागि ठुला पार्टी भयौँ, वैचारिक रूपमा ठुला पार्टी भयौँ, नैतिक रूपमा ठुला पार्टी भयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वकालत गर्ने ठुलो पार्टी भइगयो, समावेशीको लागि ठुलो विचार लिएर ठुलो पार्टी भयौँ। वैचारिक रूपमा त हामी ठुलो छौँ, किनभने विचार एक एक व्यक्तिले हुन्छ, त्यस अर्थमा ठुलो सानो त्यहाँ आउँदैन। तर के हो, अहिलेको जनता अब हामीलाई बहुमत दिएको छैन, उहाँहरूलाई सरकार सञ्चालनलाई गर्नमा बहुमत दिएको छ। त्यस अर्थमा जनताले जसलाई मान दिएको छ त्यो नै सर्वोपरि हो। त्यसैले म भन्छु कि सार्वभौम जनता हुन्छ, जनतामा निहित हो। त्यसकारण पनि आउने जुन 2084 हो त्यसमा काङ्ग्रेस कम्युनिस्टहरूलाई हेरेर नै या अन्यलाई कामको आधारमा हेरेर नै तपाईँ आफ्नो अमूल्य मत दिनुहुन्छ। र गरिबका, मैले यो कुरा भने निर्वाचनको सन्दर्भमा खर्चिलो निर्वाचन होइन, गरिबका छोराछोरीहरूलाई पनि राजनीतिक हैसियत बढाइदिनुहुन्छ भन्ने म अपेक्षा गर्छु।
कार्यक्रमको लास्टमा हम आइसकेको छ। एउटा प्रश्न मात्र छ, मधेस आन्दोलनमा शहीद भयो तर अहिले अवहेलना उतिको सहेको छ, घाइते भयो उतिको सही रहेको अवस्थामा छ, के पायो? तर आज पनि एउटा महोत्तरीको मान्यजी हुनुहुन्छ, उहाँमा अहिले थुनामा हुन्छ, जेलमा छ, मान्य कौशल यादव पूर्व सांसद, उहाँको पहल किन भइरहेको छैन?
अब प्रसङ्ग दुईटा, तपाईँ तीनवटा प्रसङ्ग फेरि जोड दिनुभयो, एउटैमा तीनवटा प्रसङ्ग जोड दिनुभयो।
उसको कौशल यादवको अहिले भूमिका तपाईँहरूको लागि के गर्नुभयो?
मैले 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 तपाईँलाई इन्डिभिजुअल म भन्छु, म तपाईँलाई मैले इन्डिभिजुअल सबभन्दा पहिला ऐतिहासिक मधेस आन्दोलन लगायत आन्दोलनमा शहादत हुने सम्पूर्ण महान वीर शहीदहरूप्रति जनता समाजवादी पार्टी नेपाल सदैव सदैव इमान्दार छ, इमान्दार रहिरहनेछ भन्ने कुरामा म सम्पूर्ण जनतामा विश्वास गराउन चाहन्छु।
कौशल यादवको लागि के गर्नुभयो
नम्बर 1, किनभने मधेस प्रदेश जुन प्रथम मधेस प्रदेशको सरकार थियो, जनता समाजवादी पार्टी नेतृत्वको लालबाबु, माननीय लालबाबु राउतजीको नेतृत्वको सरकार थियो, त्यो सरकारमा भए गरेका सम्मान एकचोटि तपाईँ समीक्षा गर्नुहोस् र अहिले जुन व्यवहार गरिरहेको छ त्यसको समीक्षा गर्नुहोस्। छर्लङ हुन्छ कि वास्तवमा यो आन्दोलनको पक्षमा को थिए, यो आन्दोलनको विपक्षमा को थिए, स्पष्ट हुन्छ। नम्बर 1। एक अर्को कुरा के हो भने स्पष्ट तपाईँ के हुनुहोस्, मान्य कौशलजीहरू अहिले भाग्नु भएको छ। मान्य कौशलजीहरूको जुन मैले हाम्रो पार्टीले र सम्झौता पनि छ, 22 बुँदे सम्झौता र 8 बुँदे सम्झौता, 8 बुँदे र 22 बुँदे, म तपाईँलाई भने 8 बुँदे र 22 बुँदे सम्झौतामा प्रष्ट व्यवस्था लेखेको छ कि मधेस आन्दोलन चलिरहँदाखेरिको अवस्थामा भए गरेका जति पनि मुद्दाहरू छन् त्यो खारिज गर्नुपर्छ।
त? किन पहल किन लागु किन भएन त? फेरि
राज्य गम्भीर छैन, राज्य गम्भीर हामीले सदनमा पनि उठाएको हो, हामी सडकमा पनि उठाएको हो, तर राज्य गम्भीर नभएको, राज्य कार्यान्वयन हुनु भनेपछि हाम्रो पक्षमा हुँदैन।
तपाईँले त आवाज उठाउनु पर्छ कि पर्दैन? कार्यान्वयन किन भएन? कार्यान्वयन किन भएन? गराउनु पर्छ नि,
गराउन सक्ने भनेपछि आन्दोलन हो। आज राज्यले सुनिरहेको छैन।
गर्नुहोस् आन्दोलन
राज्यको मान्नुहोस्, मैले तपाईँलाई भने के मधेस प्रदेश या मधेसी जनता भने राज्यको अङ्ग होइन।
छ,
मधेसी जनताले अधिकार पाउनु, जनजाति आदिवासीले अधिकार पाउनु, महिलाले अधिकार पाउनु, दलितले अधिकार पाउनु, मुस्लिमले अधिकार पाउनु भनेपछि के हो? त्यो अधिकारको निमित्त न आन्दोलन भएको हो। त्योभन्दा आन्दोलनमा मुद्दाहरू लागेको थियो, झुठा मुद्दाहरू लागेको थियो, त्यो झुठा मुद्दाहरू यकिन गरेर अगाडि बढाउन सक्नु पर्थ्यो। तर राज्यको यसमा के छ भने आन्दोलनकारीहरूलाई फसाउने जुन काम भइरहेछ, राज्यद्वारा भइरहेछ, त्यो राज्य त्यो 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 घोर आपत्तिजनक विषय हो। जनता समाजवादी पार्टी नेपाल त्यसको पक्षमा सदैव रहिरहनेछ। तर जुन अहिले राज्यको जसरी संयन्त्र अगाडि बढेको छ त्यसको उपज हो जुन अहिले मान्य कौशलजी बाहिर हुनुहुन्छ। र यो कुरा अहिले तपाईँ उठाउनुभयो कि हाम्रो सरोज सिंह कुशवाहाको विषयमा, सरोज सिंह कुशवाहाप्रतिको अहिले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान हो। अनुसन्धान हुने बित्तिकै त्यो भ्रष्टाचारी हुन्छ भन्ने विषय होइन। त्यस अर्थमा के हो भने भ्रष्टाचारी दोषी ठहरिएमा त्यो हामी बोल्न मिल्दैन। तर अहिले के हो भने अहिले छानबिनलाई एकदम हामी सहयोग गर्नुपर्छ, सघाउने हो, छानबिनलाई सघाउने हो र छानबिनलाई सघाएर अगाडि बढाउने हो भन्ने नियतमै जसपा नेपाल हो।
सघाउनु हो।
जसपा नेपाल सुशासनको निमित्त, जसपा नेपाल सङ्घीयताको निमित्त, जसपा नेपाल सामाजिक न्यायको निमित्त र जसपा नेपाल समाजवादको निमित्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निमित्त आफ्नो जानको प्रवाह नगरिकन अगाडि बढ्छ भन्ने विश्वास म गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
यति बेला हामीहरूको बिचमा थियो जसपा नेपालको युवा नेता जितेन्द्र यादवजी। धेरै कुरा उहाँले राखिसक्नु भएको छ। व्यस्त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।